ओए तेरो अफिस जाने टाइम भएन?
सानो, मलाई अफिस जान ढिला भयो, म तिमीलाई दिउँसो फोन गर्छु नि है।
Okay bye.
By. ओइ म गएँ है, धेरै मोबाइल मात्रै चलाएर नबस, एक्जाम आइसक्यो पढ।
ल ल जा। ओए ब्याग चाहिँ लिएर जानु पर्दैन?
हेत्तेरिका,
यसलाई पनि सरूसँग बोल्न र भेट्न बाहेक अरू केही नचाहिने भयो। ए त आइस,
कस्तो जाम।
कति मोबाइल चलाएर जाने, एकछिन फ्रेस भएर आइज, खाना खाऊँ।
ल
ओए सरूको फोन आयो।
के गर्दै हो सानो?
सुतिरहेको, तिम्रो कल आउँछ भनेर वेट गर्दा गर्दै आएन, अनि म आफै गरेँ कि नि। कति निष्ठुरी भएको के तिमी त।
भर्खर अफिसबाट आएर फ्रेस भएँ।
होला खुब।
तिम्रो कसम। रोहनलाई भोक लागे जस्तो छ, हामी खाना खान जान्छु है, पछि कल गर्छु।
सुन न, भोलि स्याटरडे सपिङ जाउँ न।
जाने र लास्ट स्याटरडे पनि गएको होइन, कति सपिङ गर्छौ?
पैसा सिद्धिन्छ भनेर लोभी। तिम्रो पैसाले केही सपिङ गर्नु पर्दैन, मैसँग छ पैसा। तिमीलाई त साथी मात्र पो जाउँ भनेको त।
हेर रिसाएको, मैले पैसाको कुरै गरेको छैन नि।
भो भो, तिमी जानु पर्दैन लोभी, म एक्लै जान्छु।
सरी बाबा सरी, म आउँछु अनि सँगै जाउँला नि, नरिसाउ न।
ठिकै छ, रिसाएको छैन म। तिमीसँग रिसाएर बस्न सक्छु र?
लभ you सानो।
Love you too dear.
ओइ भोक लाग्यो भने होइन, जाउँ खाना खान।
भोक त लाग्यो नि, तर सरूको गफ र खुसी भएको देख्दा मेरो भोकै हरायो।
गफाडी
कसम यार, तिमीहरूको दुईजनाको जोडी एकदम राम्रो छ। सरले पनि तँलाई कति धेरै माया गर्छ। तिमीहरू सधैँभरि यसै गरी खुसी रहन्। बच्चैदेखि सँगै पढ्यौँ, यत्रो वर्ष सँगै सङ्गत गऱ्यौँ। आज यहाँ आएर पनि तैँले आफ्नै घरमा बास दिइरहेको छस्, कलेजको फी पनि तिरिदिइरहेको छस्।
बस्कर पग्ले रुलाएगा क्या?
अनि तेरो कुभलो कसरी सोच्न सक्छु मैले? अनि तेरो यो गुण कसरी तिरौँ मैले?
यस्तो सानतिनो कुरामा अल्झिन्छस्? साथीभाइमा यस्तो सानतिनो कुरामा अल्झिने हो? तेरो भनेकै मेरो हो, मेरो भनेकै तेरो हो नि। ल अब खाना खान हिँड। कहाँ गएछ यो रोहन? म सरसँग घुम्न गएँ है, त खाना पकाएर खा, म बेलुका मात्रै आउँछु।
धेरै थाकेर आइस क्या हो, फ्रेस भएर आइज, जबिन खाना खान।
एकछिन वेट गर्न, लास्ट थाकेको छु यार, आज अफिसमा लास्ट प्रेसर थियो।
हिँड खाना खान, सरको फोन आयो भने फेरि 1-2 घन्टा भोकै बस्नुपर्छ म।
ओ my God, खत्तम भयो यार।
ल के भयो र फेरि?
सरुको मम्मी बिरामी छु भन्दै थिए यार, 1 लाख रुपियाँ माग्दै थिए, मैले त झिक्न नि बिर्सेछु। भोलि अपरेसन छ भन्दै थिए। बरु म चेक बनाइदिन्छु त दिएर आइदिएन है।
अब तैँले भनेपछि कसरी नाइ भन्नु, खैले म गएर आउँछु।
दा।
सरी यार, चेकै हरायो।
के रे, कसरी हरायो?
खै कता हरायो हरायो यार, सरको घर नजिकै पुगिसकेको थिएँ, चेक छान्दा गोजीमा चेकै थिएन यार।
हे यार, सरू रिसाउने भयो अब मसँग। झन् यस्तो टाइममा मैले उसलाई धोका दिए जस्तो भयो।
अब जे हुनु भयो छोड्दे, अब भोलि त आफै हस्पिटलमा गएर उसको मम्मीलाई भेटेर then.
अफिसमा धेरै काम छ, हस्पिटल जान भ्याइँदैन, अब बाटोमा कतै भेटेर दिनु पर्ला।
हस्पिटल नै जा, बरु मम्मीलाई भेटे जस्तो नि हुन्छ, 5-10 मिनट त हो नि।
एउटा काम राम्रोसँग गर्न सक्दैन, उल्टै मलाई सिकाउँछ। अब जे गर्नु पर्यो म आफै गर्छु।
तर चाउ।
म गएँ, राम्रोसँग घरेर बस, धेरै मोबाइल मात्रै खेल्ने होइन, पढ त्यहाँ। खै के भएको छ यसलाई आजकल।
सरू कता हो?
घरमा। हेलो, के को सानो?
हेलो सानो,
तिम्रो साथी रोहन यहाँ तिम्रो घरको गरगहना लिएर सबै भाग्न लागिसक्यो।
के भन्छ यो? मजाक नगर न।
साँच्चीकै हो चाउ, म तिमीसँग जिस्केको होइन।
मलाई मेरो साथीको पूर्ण विश्वास छ, उसले यस्तो काम गर्नै सक्दैन।
एकचोटि घर गएर त हेर। मलाई उसले कल गरेर एकदमै माया गर्छु, उसको गरगहना लिएर भागौँ भनिरहेको थियो। प्लिज चाउ, छिटो घर गएर एकचोटि हेर।
What?
मैले साथीलाई धोका दिनुहुन्न भनेर सम्झाएको, मलाई जे पाइ त्यही भन्दै गाली गर्यो। तिमीलाई मेरो कसम चाउ, एकचोटि घर गएर हेर।
के गर्दैछस् त? के छ पछाडि? के लुकाउँदैछस् त? देखा त मलाई। तँलाई मैले पालेको यही दिन देख्नलाई हो? कुकुरलाई घिउ पच्दैन भने हो रहेछ। त्यो के छ देखा त्यो मलाई। खै त्यो दे मलाई। आफ्नो घरमा पालेको कुकुरले आफैलाई टोक्छ भने यही रहेछ। ल भन, अब मलाई किन धोका दिस्?
कुरा बुझ्छौ, मैले तँलाई धोका दिएको होइन, यो सबै तेरो भलाइको लागि गरेको मैले।
गरिस् भलो,
चाउ, सरू तेरो लागि पर्फेक्ट छैन, मेरो कुरा बुझ।
सब बुझाएको छु मैले। सरलाई त मबाट टाढा बनाएर आफ्नो बनाउनु खोज्दैछस् होइन?
त्यसो होइन चाउ, त भ्रममा छस्।
मेरै घर लुट्ने मलाई नै त सरूबाट टाढा बनाउनु खोज्दैछस्, अझै म भ्रममा छु? के हो तेरो प्रब्लम?
प्रब्लम म होइन, प्रब्लम त्यो हो।
साले अझै सरलाई जे पाइ त्यही भन्छस्,
हान हान, अझ कति सक्छस् हान, तर त्यो हो, त्यो हो, त्यो हो।
अझै नराम्रो भन्छस्। अब एक शब्द सरूको बारेमा नराम्रो भनिस् भने त मेरो घरबाट गइहाल।
जबसम्म त सरलाई छोड्दिनस् तबसम्म म यो घर छोड्दिनँ।
त भदुवा अझै बेसी बोल्छस्, अझै मेरो सरलाई जे पाइ त्यही भन्छस्।
सरू कता हो?
घरमा।
तिमीसँग इमर्जेन्सी भेट्नु छ, तुरुन्तै एकचोटि फुएल खाजा घरमा आऊ त।
किन, के भयो र?
आएपछि थाहा हुन्छ, छिटो आऊ।
हतार हतार भेट्नु बोलाएको, सब ठिक त छ नि? केही त बोल, किन चुप लागेको?
तिमीले चाउलाई छोडिदेऊ।
किन, के भन्दैछौ तिमी?
हो, म ठिक भन्दैछु। कति खोक्रो बनाउँछौ चाउलाई। चाउले तिमीलाई कति माया र विश्वास गर्छ, तर तिमी भने छी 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 छी।
के भन्दैछौ तिमी? होसमा त छौ?
चुप, अब धेरै नाटक नगर। सब थाहा भइसक्यो मलाई तेरो नाटक र तेरो चर्ती कला। प्लिज सरु, चाउले यो कुरा थाहा पायो भने ऊ पागल हुन्छ। उसको लाइफबाट तिमी बरु टाढा बस। यसको लागि जे गर्न नि म तयार छु।
ल ठिक छ, म उसको जिन्दगीबाट टाढा जान्छु, तर तिमीले उसको घरमा भएको गरगहना ल्याएर मलाई दिनुपर्छ। त्यस पछाडि म यो सहरै छोडेर जान्छु, टेन्सनै छ।
किन दिने गरगहना? म दिन्न।
विचार गर, भोलि सब चाउको सम्पत्ति मैले आफ्नो बनाएर चाउ गल्लीको कुकुर जस्तो भौतारेको हेर्न चाहन्छु कि अलिकति गहना दिएर मलाई साइड लाउँछौ? डिसिजन तिम्रो हातमा छ।
ओके ठिक छ, म ल्याउँछु, तर तिमी यो सहर छोडेर चाउको जिन्दगीबाट टाढा बस्नुपर्छ।
Okay done. Hello, के को सानो?
hello सानो।
तिम्रो साथी रोहन यहाँ तिम्रो घरको गरगहना लिएर सबै भाग्न लागिसक्यो।
चाउ चाउ भिडियो।
अहिलेसम्म कति माग्यो त्यसको?
8-10 लाख भयो होला। आज 1 लाख दिन्छु भनेको थियो, अनि दिएको छैन, भोलि दिन्छ कि।
अब धेरै ढिला गर्नुहुन्न, सकेसम्म बिहेको चाँडै नाटक गरेर त्यसो भएभरको सम्पत्ति हात पारेर यो सहर छोडेर भागिहाल्नुपर्छ।
यो महिनाभित्रमा त्यसको सबै सम्पत्ति हाम्रो नाममा।
मलाई माफ गरिदे रोहन, मलाई माफ गरिदे रोहन, मलाई माफ गरिदे रोहन। त मलाई छोडेर जान सक्दैनस् रोहन, मलाई त छोडेर जान सक्दैनस् रोहन, रोहन, त मलाई छोडेर जान सक्दैनस् रोहन, रोहन।
हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।